शान्तिपूर्ण एवं सुरक्षित समाजका लागि सामुदायिक प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत लमजुङमा एक अन्तरक्रिया कार्यक्रम गरिएको छ। जिल्ला प्रहरी कार्यालय लमजुङद्वारा मंगलबार सदरमुकाम बेसीसरमा भएको कार्यक्रमलाई सम्बोधन गर्दै गण्डकी प्रदेशका प्रहरी प्रमुख एवं प्रहरी नायब महानिरीक्षक विनोद शर्मा घिमिरेले प्रहरीले लगाएको वर्दी प्रहरीको पोसाक मात्र नभई जनताको आशा, विश्वास र भरोसाको प्रतीक रहेको स्पष्ट पार्नुभयो। समाजप्रतिको दायित्वलाई हेक्कामा राखी काम गर्ने बताउँदै उहाँले समाज रूपान्तरणको संवाहक प्रहरी भएकाले जिम्मेवारीबाट पछि नहट्ने दावी गर्नुभयो। समाजमा विद्यमान आपराधिक क्रियाकलापलाई निराकरणका लागि योजनाबद्ध रूपमा लागि परेको उहाँले बताउनुभयो।
हामीले लगाएको यो निलो वर्दी यो प्रहरीको पोसाक मात्र होइन, यो जनताको, तपाईहरूको आशा, विश्वास अनि भरोसाको प्रतीक पनि हो भन्ने कुरा हामीलाई राम्ररी हेक्का छ, हामीले बुझेका छौँ त्यो कुरा। हाम्रा कामहरू त्यसैप्रति परिलक्षित छन्। समाजले हामीलाई परिवर्तन र रूपान्तरणको संवाहक पनि ठान्दछ। त्यसै भएर हामीले समुदाय प्रहरी साझेदारी कार्यक्रमहरू अगाडि ल्याएका छौँ।
जनताप्रति उत्तरदायी रही अत्यन्त न्यून सुविधा प्राप्त गरेर पनि अत्यन्त बढी नतिजा निकाल्न आफूहरू अग्रसर रहेको प्रमुख घिमिरेको भनाइ थियो। अपराध नियन्त्रण, सुशासन, सुरक्षा व्यवस्थापनसँगै जनचेतनाका माध्यमबाट समाज रूपान्तरणमा प्रहरी अग्रसर रहने दावी समेत गर्नुभयो।
देश र जनताप्रति उत्तरदायी रही अत्यन्त न्यून सुविधा प्राप्त गरेर पनि अत्यन्त बढी नतिजा निकाल्ने कार्यमा हामीहरू अग्रसरता भइरहेका छौँ र कार्यहरू सम्पादन गरिरहेका छौँ। अपराधको नियन्त्रण, घटित अपराधको अनुसन्धान, विपदको व्यवस्थापन, प्रभावकारी ट्राफिक व्यवस्थापन, सुरक्षा व्यवस्थापन लगायत विविध जिम्मेवारीहरू हामीहरूले पुरा गर्दै आएका छौँ। जनचेतनामा अभिवृद्धि, सामाजिक परिवर्तन, प्रविधिको प्रयोग, अपराध कार्यमा नयाँपन र फरक शैलीले विकास लगायतका कार्यहरूले सुरक्षा व्यवस्थापनमा अलि जटिलता पैदा गरिदिएको हामीलाई अनुभूति भएको छ।
कार्यक्रममा प्रहरी उपरीक्षक राजेन्द्र विष्ट, प्रमुख जिल्ला अधिकारी डिजन भट्टराई, नेपाली काङ्ग्रेसका सभापति भेषबहादुर पौडेल, नेकपा प्रतिनिधि सुनिल सुनार लगायतले बोल्दै सामाजिक रूपान्तरणका लागि प्रहरी र समुदायको समन्वय अपरिहार्य रहेको बताउनु भएको थियो। सामुदायिक सेवा केन्द्र बेसीसहरका अध्यक्ष विशम्बर अर्यालको अध्यक्षतामा भएको कार्यक्रममा विभिन्न सङ्घ संस्थाका प्रमुख, जनप्रतिनिधि, स्थानीय आमा समूह, युवा क्लबका प्रतिनिधि लगायतको उल्लेख सहभागिता रहेको थियो। कार्यक्रमको सहजीकरण जिल्ला प्रहरी कार्यालय लमजुङका प्रमुख डीएसपी रविन्द्रमान गुरुङले गर्नुभएको थियो।